घन्टी जतिको काम मन्दिरमा हुन्छ, घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने। यसपल्ट नयाँलाई भनेको छ, मानिलियो नयाँ एउटा मात्रै भए जस्तो गर्छन्, फेरि यसपल्ट नयाँ गरेर नयाँ भन्छ। केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् कोनी, यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। यहाँ गरे। यो कुनै अनपढ मान्छेले गर्न सक्ने कुरा होइन, आफूलाई घागडान ठान्नेहरूले गरे कुकर्म हो यो। मराउने को हुन् यिनीहरू? यी मराउनेहरू। अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने। प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्। साथीहरूका मोबाइल सक्रिय हुनु पर्यो, एसएमएस सक्रिय हुनु पर्यो, स्ट्याटस सक्रिय हुनु पर्यो, लेखिनु पर्यो, कन्टेन्ट क्रिएट गरिनु पर्यो। त्यो कन्टेन्ट क्रिएट गरेकोलाई राम्रोलाई चाहिँ राम्रो भनेर लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, नराम्रालाई चाहिँ कमेन्ट गर्नु पर्यो, डिसलाइक गर्नु पर्यो। उनीहरूसँग कुरा केही पनि छैन। केपी ओली हत्यारा हो भन्ने प्रचार गरेको छ। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। हामीले उहिले भनेका छौँ एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ भ्याइँदैन भने मिति सार एकै दिन निर्वाचन हुनुपर्दछ। यसो चुनाव उठिहाल्नु नि त दुई चारजना चुनाव लडी खेलौँ भनेर चुनाव लडी खेल्नका लागि बनाएको पार्टी होइन, यो देश बनाउने जिम्मेवारी लिएको पार्टी हो। पेलपाल चल्छ भन्ने सोचेको छ भने देशमा ठुलो अनिष्ट हुन सक्दछ यदि राज्यले पेलपाल गर्न खोज्यो, धाँधली गर्न खोज्यो भने। दुई चारवटा अनलाइन भनेर के भनेर नक्कली अनेक निस्किए। अस्ति मैले बोलेका कुरामा पनि आफू र आफ्नो पार्टीले जिते मात्रै स्वीकार्ने नत्र नस्वीकार्ने भनेर खोजी खोजी झुट बोल्ने, त्यसकै लागि पढेको, बाबुआमाले खर्च गरेको त्यसकै लागि थियो, मासु भातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। त्यसकारण हामी चाहन्छौँ सम्मानित सर्वोच्च अदालतबाट समयमा यसको न्याय निरूपण होस्, जे गर्नुपर्छ न्याय, जे ठान्छ अदालतले त्यही न्याय गरोस्। यो त्यो भन्दैनौँ हामी, स्वतन्त्र न्याय गर्ने अधिकार अदालतको हो, गरोस्। हाम्रो माग के हो त हामीले भनेकै छौँ, संसद विघटन असंवैधानिक छ, पुनर्स्थापना गरिनुपर्दछ विघटित संसद। संविधान मिचिनु हुँदैन, लोकतन्त्र ट्र्याकमा फर्काउनुपर्छ हामीले भनेका छौँ। हाम्रो भनाइ नाजायज हो भने नेपाल एक दिनका लागि मात्रै होइन, अदालतका फैसलाहरू नजिर एक दिनका लागि मात्रै होइन। म न्यायाधीशज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो पक्षमा फैसला गर्नुहोस् होइन, जे न्याय हो त्यो त दिनुहोस्, के न्याय हो त्यो त दिनुहोस्। के हो न्याय? फैसलै नगरेर के कारणले? कारण के छ? तपाईँहरूले नभ्याउनु भएको हो, साधारण तारिक सारेको सारै गर्दै हुनुहुन्छ, नभ्याउनै भएको हो। फागुन 21 मा निर्वाचन राखिएको छ, त्योभन्दा अगाडि तपाईँहरूले फैसला गर्न सक्नुहुन्छ हुन्थ्यो, अस्ति किन तारिख नदिनु भएको, किन पेशी नचढाउनु भएको, किन अगाडि नबढाउनु भएको? नगर्न खोजेको स्पष्ट देखिन्छ। यसै गरेर सम्मानित अदालतको गरिमा बढ्छ, अदालतले समयमा न्याय दियो भन्ने हुन्छ। न्याय निरूपण त गरेकै हो, कसैलाई चित्त बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, अदालतले त गर्नु त पर्यो नि कुछ, त्यो पनि नगर्ने। अर्कोतिर सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने।
दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन, निर्वाचनको प्रश्न नै के हो भने उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन। त्यसो भने हामी विश्वास गर्छौँ, आफै भोट खसाऊ, विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईँहरूलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गनिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौँ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भने त्यो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। अनि अस्ति थाहा नहुने अहिले आएर हिमाली भेगमा हामीले उहिले भनेका छौँ एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ भ्याइँदैन भने मिति सार एकै दिन निर्वाचन हुनुपर्दछ। सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्दछ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। अर्को कुरो मैले अस्ति नै पनि भनेको छु, राज्यका सबै अङ्ग र निकायहरू निष्पक्ष हुनुपर्दछ चुनावमा र निष्पक्ष ढङ्गले शान्तिपूर्ण वातावरणमा धाँधली रहित निर्वाचन गराउनु पर्दछ। राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन, त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिआएकै छु, फेरि पनि भन्न चाहन्छु, नेकपा एमालेको यो अनुरोध हो, कुनै रोदन भन्ने नठान्नु होला, यो रोदन होइन, प्रतिवाद हुनेछ त्यो पनि म भन्न चाहन्छु। नेकपा एमाले निर्वाचन आउन लाग्यो भनेपछि निर्वाचन आयोगले दर्ता खुला गरेर निर्वाचन आयोगमा दर्ता गरेर यसो चुनाव उठिहालौँ नि त, दुई चारजना चुनाव लडी खेलौँ भनेर चुनाव लडी खेल्नका लागि बनाएको पार्टी होइन। यो देश बनाउने जिम्मेवारी लिएको पार्टी हो। यस पार्टीले त्यस अनुसार काम गर्छ। तसर्थ सरकारको निष्पक्षता हुनुपर्दछ। सरकार बनेपछि गलत ढङ्गले सरकार बन्यो तर पनि यही सरकार छ, यसले निर्वाचन गराउँछ नै भने निष्पक्षताको सम्पूर्ण रूपमा 100% ग्यारेन्टी गर्नुपर्दछ। 100%, यसमा बटेफ नै छैन, पर्सेन्टेजमा कुनै कम्प्रोमाइज छैन। 100% फ्री फेयर इलेक्सन हुनुपर्दछ, निर्भय वातावरणमा इलेक्सन हुनुपर्दछ। पेलपाल चल्छ भन्ने सोचेको छ भने त्यो नसोच्दा हुन्छ। मैले अघि नै भने देशमा ठुलो अनिष्ट हुन सक्दछ यदि राज्यले पेलपाल गर्न खोज्यो, धाँधली गर्न खोज्यो भने।
दुई चारवटा अनलाइन भनेर के भनेर नक्कली अनेक निस्किए। अस्ति मैले बोलेका कुरामा पनि आफू र आफ्नो पार्टीले जिते मात्रै स्वीकार्ने, नत्र नस्वीकार्ने भनेर त्यो छापे। नपढेको मान्छे पत्रकार हुँदैन, नपढेकाले अनलाइन चलाएको हुँदैन, पढेका मान्छे के भएका अचम्म लाग्यो। खोजी खोजी झुट बोल्ने, खोजी खोजी असत्य, षड्यन्त्र, जाल जेल टिकडम, त्यसकै लागि पढेको, बाबुआमाले खर्च गरेको त्यसकै लागि थियो। कमसेकम साबालक भइसकेका मान्छेहरूले त कमसेकम देशप्रति, लोकतन्त्रप्रति, आफ्नै भविष्य, आफ्नै सन्तानका भविष्यका लागि, भावी सन्तानका लागि पनि त देशका लागि सोच्नुपर्छ नि। अनि अरूलाई मासु भात भन्ने, मासु भातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूले आफूलाई नेपालीको स्तरमा गौरवपूर्ण इतिहास भएको हाम्रो देश हो, यस देशलाई त्यस गौरवमा उठाउन म सबैले योगदान गरौँ भन्ने आग्रह गर्न चाहन्छु। अर्को कुरा, अब लामो नभनौँ, साथीहरू भोकै हुनुहुन्छ। अर्को कुरा, साथीहरूको फोन उपयोगी ढङ्गले कतिको चल्दैछ कोनि आजकल? यति बेरै हो फोन उधम चल्नुपर्ने। आफन्त, नाता गोता, इष्टमित्र, छर छिमेकी, वर भएका पर भएका सबैलाई हामीले सम्झाउनुपर्छ। मान्छेमा एक खालको हिस्टेरिया भएको छ, मास हिस्टेरिया जस्तो भड्काइएको छ। गलत सूचनाहरूबाट मान्छेलाई असाध्यै भ्रमित गरिएको छ। केपी ओलीका हात रातै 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 रगतले लतपतिएको देखाएको छ। कहिले पलाएछन् कोनि यति लामा लामा दाँत देखाएको छ, रगत पक्षे मुख देखाएको छ। यो कुनै अनपढ मान्छेले गर्न सक्ने कुरा होइन, आफूलाई घागडान ठान्नेहरूले गरे कुकर्म हो यो, देशका विरुद्धको अपराध हो यो, यस्तो झुट, यस्तो बेइमानी। केपी ओली जसले युवा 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 भनेर युवाका लागि अनेक कार्यक्रम ल्यायो, स्टार्टअप ल्यायो, महिलाहरूका लागि कार्यक्रमहरू ल्यायो, महिलाहरूलाई 15 लाखसम्म यसरी उद्यमशीलताका लागि दिने, स्टार्टअप ल्याउने, अरू स्टार्टअपका लागि यस्ता ऋण दिने, साप्टी दिने, यी सबै चलायो। आइटीको विकासमा त्यति जोड दियो, उसलाई युवा विरोधी भनेको छ। जुन केपी ओली बालबालिका भन्दाखेरि हुरुक्क हुन्छ, तिनलाई त्यति माया गर्छ, आफ्ना आमबाउले भन्दा कम माया म गर्दिनँ होला कुनै बालबालिकालाई, त्यति माया गर्छु। त्यही केपी ओलीले बच्चा मार्यो बच्चा मार्यो भनेर त्यस्तो चाहिँ चित्रण गरेर गर्न खोजिएको छ। मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने, सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा हुने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने त के गोली चल्नेभन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ। प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेर पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ त्यहाँ? फिल्डको सिपाहीसँग। अनि त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै। जब हतियार पायो त्यति बेरै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले, परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्, झुट बेइमानहरू हुन्। यो कुरालाई हामीले चिर्न सक्नुपर्दछ। यसका लागि साथीहरूका मोबाइल सक्रिय हुनुपर्यो, एसएमएस सक्रिय हुनुपर्यो, स्ट्याटस सक्रिय हुनुपर्यो, लेखिनु पर्यो, कन्टेन्ट क्रिएट गरिनु पर्यो। त्यो कन्टेन्ट क्रिएट गरेकोलाई राम्रोलाई चाहिँ राम्रो भनेर लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, नराम्रालाई चाहिँ कमेन्ट गर्नु पर्यो, डिसलाइक गर्नु पर्यो। यी सब कुरामा हामी चाहिँ सक्रिय हुनु पर्यो। अर्को कुरो, अलिक फुर्सद निकाल्न सक्ने, पेसा व्यवसाय मेल लाउन सक्ने साथीहरू त अब जिल्ला फर्किने ढिलो भएन र, अब फर्किँदै जानुपर्छ जिल्ला, अब विलम्ब नगरौँ, जिल्ला फर्क्यौँ र जिल्लामा भूमिका खेलौँ। त्यहाँ त विभिन्न तत्त्वहरूले, विभिन्न प्रकारका तत्त्वहरूलाई सक्रिय बनाएर गाउँ गाउँमा व्यक्ति व्यक्ति कहाँ पठाएका छन्। उनीहरूसँग कुरा केही पनि छैन। केपी ओली हत्यारा हो भन्ने प्रचार गरेका छ। अनि यसपल्ट नयाँलाई भनेको छ। मानिलियो नयाँ एउटा मात्रै भए जस्तो गर्छन्, फेरि नयाँ त थुप्रो छ नि त। यसपल्ट मेरा विरुद्ध उठेका उम्मेदवारहरू कोही पनि नयाँ पुरानो छैन क्यार, उम्मेदवार सबै नयाँ उम्मेदवार छन् क्यार, म मात्रै हो पुरानो। अनि यसपल्ट नयाँ गरेर नयाँ भन्छ। त्यसो भएर साथीहरूले घन्टी जतिको काम मन्दिरमा हुन्छ, गाउँमा होइन, घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, हामी गाउँमा काम गर्नु पर्यो। त्यसका लागि साथीहरू गाउँ जानु पर्यो, साथीहरूसँग छरछिमेकी आफन्त घर परिवार सबैलाई भन्नु पर्यो। तर यो नराम्रो हावा जुन चलेको छ त्यसको दुष्प्रभाव धेरै परेको छ है, त्यसबाट साथीहरूलाई मुक्त गर्नुपर्ने छ भन्ने कुरा र त्यसमा मेहनत गर्नुपर्छ हामीले भन्ने कुरा बुझ्नुपर्छ। जित्छौँ हामी, तर मार्जिन कति भन्ने कुराको पनि एउटा अर्थ हुन्छ। अहिले केपी ओलीका विरुद्ध प्रहार असाधारण ढङ्गले केन्द्रित गरिएको छ। नेकपा एमाले त्यही अनुसारको जवाफ दिन पर्दछ, त्यही अनुसारको जवाफ दिनुपर्छ र ठुलो मार्जिन, पहिलेभन्दा ठुलो असाधारण मार्जिनले हामीले विजय हासिल गर्नुपर्छ। ग्याप ठुलो हुनुपर्दछ। त्यसका लागि हामी काम गरौँ। म यही कुरा साथीहरूलाई आग्रह गर्न चाहन्छु। अब धेरै समय नल्याउँ, पर्खिराख्नु भएको छ उहाँ, कति बेर टुङ्गिन्छ र।
अनि खाजा खान जाउँ भन्नुला भनेर खानै हो। अनि अघि त नास्ता भन्नुहुन्छ। ए त्यसो भएर अब साथीहरू यत्रो बेर पर्खिहाल्यो। सधैँ त खाउँ पनि भन्दैन थिएँ, यसपल्ट खोइ निर्वाचन आएर हो क्या हो साथीहरूले खाना खाउँ भनेर भने थाहा पाइयो, नमन्या भए पनि हुन्थ्यो भन्नुहुन्थ्यो। ए हो, ल त्यसो भए म नखाने भएको हुनाले त्यो थाहा पाउँदो रहन्छु। अब चाहिँ खाना खानेतिर तम तयार गरौँ, उहाँले भनेपछि मात्रै फेरि उठ्न पाइँदैन। अहिले मैले बोलिसक्ने बित्तिकै उठ्न राम्रो हुँदैन, उहाँले भनेपछि मात्रै साथीहरू उठ्नुहोला। अब म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबै खट विजय हाम्रो हो, धेरै मार्जिनले ठुलो ग्यापका साथ जित्ने तारतम्य मिलाउँ। धन्यवाद।
राजाहरूले यो देश जोडे, धर्म संस्कृतिको बचाउ गरे भन्यो भने यो प्रतिगामीहरू चाहिँ दरबारीहरू छ यो भनिदिन्छन्। यो त देश सिद्ध्याउने मान्छे हुन् यिनीहरू त। भनेपछि मेरो भनाइ के भने यो देश जोड्ने चाहिँ क्रान्तिकारी कि यो देश सिद्ध्याउने चाहिँ क्रान्तिकारी भन्ने मैले प्रश्न उठाइदिएको यहाँ हो। यो नास्तिक रहेछ भनिहाल, तल तल आँ गरेर बसेको हुन्छ के फेरि कति बेर के भन्छ र मुख फर्काउँ भनेर आँ गरेर बसेको हुन्छ, यो नास्तिक हो यो भनिदिन्छ। यो शताब्दीमा अब कम्युनिजम त के, माओवादी त के, कम्युनिजमै सान्दर्भिक हुने सम्भावना एकदम कम भएर गएको छ। किनभने त्यो प्रणाली अमानवीय भन्ने, अधिनायकवादी भन्ने, अब यो बुझाइ छ त प्रचण्डसँग। उनको गतिशीलता चाहिँ राजनीतिक पद, अघि तपाईँले भन्नुभयो 72 वर्ष हुन लागे, अझै 80 वर्ष, कति लालची मान्छे होला त, ल के को लागि अझै भिड्नुपर्ने त उनले?
हो, अझै भिड्छु भन्दै हुनुहुन्छ।
त्यहाँ भाइलाई पनि अनुभव होला कति घिनलाग्दो चिज हो त पैसा। एउटा साथीसँग पैसाको कारोबार गर्नुहोस् त के हुन्छ,
हो
डेफिनेटली त्यो दुश्मन हुन्छ, कुनै हालतमा त्यो मित्र हुँदैन। अब तर आजभन्दा 15 वर्ष अगाडि यो त भन्नै सकिँदैन थियो, कुटै खाइन्थ्यो यस्तो भन्ने हो भनेदेखि त। तर सत्य त यही हो नि। भनौँ न, यो जेन-जी आन्दोलनमा 77-78 जनाले चाहिँ अमरत्व प्राप्त गरे, के पाए उनीहरूले ल भन्नु त? आँसु र पीडा बाहेक पाए के उनीहरूले? बालेन शाह त भन्दै थिए यो 27 वर्षभन्दा मुनिको कोही पनि चाहिँ त्यो आन्दोलनमा नजोडिनु, मलामी पनि गएर दुःख व्यक्त पनि गर्न भनिरहेछ नि त।
हो
हाई हाई त बालेनै शाहको छ त। अनि यो र जेन-जी आन्दोलनको बिचमा, सिंहदरबार जलाउनेको बिचमा केही फरक छ कि छैन? त्यसकारण यो लुसिफर हो कि भन्ने प्रश्न उठाइदिएको छ। प्रश्न उठाउनु त पाइयो नि त। एउटा मैले सुनिरहेको थिएँ, जुन बेला प्रश्न उठाउन पाइएन त्यो बेला चाहिँ डेमोक्रेसीकै अन्त हुन्छ अरे। डेमोक्रेसी मात्रै यस्तो सिस्टम हो जहाँ प्रश्न उठाउन पाइन्छ। जस्तो एउटै प्रश्न यो सागर ढकाल भन्नेले उठाउँदा शेरबहादुर जुन बौखलाएका थिए त्यहाँ कहाँ हो, त्यसपछि ओह्रालो लागेको शेरबहादुर कहिले कहिले उक्ले त शेर के भयो त आज?
हजुर, साझा सवालमा
अँ बाबु तिमीले भनेको यस्तो ठिक भनिदिएको भए आज यो दिन नै आउने थिएन। त्यसकारण प्रश्नको सामना गर्नुपर्छ, प्रश्नको उत्तर दिनुपर्छ, प्रश्न उठाउन स्वाभाविक हुन्छ र लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रश्न उठाउन पाइन्छ।
डाक्टर साहब, प्रचण्डको कुरा गर्दाखेरिमा जब नेपाली कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो, आउने आउँछन् नआउने आउँदैनन्, हामी अगाडि बढ्यौँ, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ नचढ्ने छुट्छ भन्ने प्रचण्ड आज अझै जोडिए हुन्थ्यो, अझै जोडाउन पाए हुन्थ्यो, अझै आइदिए हुन्थ्यो भन्ने मनस्थितिमा छन्। उनले त्यो बेला के कारणले त्यसो भने, अहिले किन यसो भन्दैछन्?
होइन, त्यो बेला यिनै जनार्दनहरूले चाहिँ न्याङ न्याङ गुङ गुङ गर्दै थिए, त्यसकारण आउनुको विकल्प छैन, आउँ अन्यथा छुटिन्छ भनेको थियो। अब जनार्दनले नगएको औचित्य पुष्टि गर्छन् कि गर्दैनन् पर्खेर हेरौँ न हामी। त्यस बेला मात्रै उनले के भनेको हो त्यो कुरा बुझिन्छ। अब तर जनार्दनहरूको प्रवृत्ति त माओवादीभित्र पनि जिउँदै रहेछ भन्ने कुरा यो सिन्धुलीको प्रकरणले पनि देखाएको छ, दाङको प्रकरणले पनि देखाएको छ। अब आयाराम गयारामवाला प्रवृत्ति त नेपालको राजनीतिमा पनि हाबी नै छ। अब यो आहुतिको पार्टीबाट 12-13 जना फेसबुकको मात्रै क्रान्ति भयो, यसले चाहिँ क्रान्ति आउँदैन भनेर उनीहरू त्यहाँबाट चाहिँ फर्केर प्रचण्ड भए ठाउँमै आइराखेका छन्। अब यो पल्टुरामहरूको त बिगबिगी छ अहिले पनि, किन यी जम्मै अवसरवादीहरू हुन्, यिनीहरू कोही कम्युनिस्ट पनि होइनन्, कोही डेमोक्रेट पनि होइन यिनीहरू, कोही राष्ट्रवादी पनि होइनन्, यी सबै चाहिँ मातृभूमि चुस्नेहरू हुन् यिनीहरू। एउटा एउटा ब्यानर, एउटा एउटा नारामा उनीहरू देश लुट्ने लुच्ने भन्दा परतिर केही पनि गरिरहेका छैनन्। कुरा यति हो। पृथ्वीनारायण शाह र महेन्द्रले जति गरे गरे, पुष्पलाल र बिपीले जति गरे गरे, त्यही नै लास्ट हो। पुष्पलालले कम्युनिजमको सूत्रपात गरिदिए, बीपी कोइरालाले प्रजातन्त्रको सूत्रपात गरे, पृथ्वीनारायण शाहले यो देश जोडे, महेन्द्रले पूर्वाधार खडा गरिदिए। बाँकी सबैले यसलाई लुच्नेभन्दा परतिर केही पनि गरेको म देख्दिनँ। दुर्भाग्य यो देशको। अब अहिले आएर यो देश रहन्छ कि रहँदैन, चुनाव हुन्छ कि हुँदैन, यस्तोमा लडाइँ छ हाम्रो। न हामीले वैचारिकीलाई चाहिँ निश्चित गर्न सक्यौँ। अहिले पनि भर्खर भर्खर बल्ल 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 यो गणतन्त्र, धर्मनिरपेक्षता, संविधान सभा मार्फत संविधानको विधि चाहिँ हामीले अपनायौँ, त्यो पनि अफाप भयो। राजा हो ल्याउने हो कि के भन्ने अहिले पनि डिबेट कायमै छ।
हो,
हिन्दू राज्य ल्याउने कि के गर्ने कायमै छ। यो संविधान त डिफङ्क भइसक्यो, तपाईँ देखिरहनु भएको छ। यत्रो संविधान उत्तानो टाङ्ला त्यहाँ लम्बसार परिरहेछ, कहाँबाट कहाँबाट आएका मान्छेहरू हामी प्रधानमन्त्री भनेर हिँडिरहेछन्। छ त केही यो देशमा अब न व्यवस्था छ, न संविधान छ, न धर्मनिरपेक्षता छ, न गणतन्त्र छ, केही छ? त्यो त आचरणमा चाहियो नि त। किनभने अघि मैले भने यो चारवटा भन्दा अरूले सही भूमिकै खेलेन। खालि मलाई के हुन्छ, जस्तो प्रचण्डकै तपाईँ कुरा गरिरहनु भएको छ, मेरो विचारमा बिहान बिहानै एउटा व्यक्तिलाई यति कुरा नगर्नुपर्ने, चार लाइनमा सिद्ध्याइदिनु पर्ने हो। यिनीहरू त बोझ हुन् नि नेपालको राजनीतिका, नेपाल राष्ट्रका लागि त यिनीहरू त बोझ हुन्। यिनीहरू त बुझ्नुपर्ने। अस्ति नै पनि जति भयो यिनीहरूकै कारणले त हो नि यो सबै सिंहदरबार जल्ने कुरा। उनीहरूले हात उठाउनु पर्थ्यो, हामीबाट पनि गल्ती भयो, क्षमा प्रार्थी छौँ, अब दोस्रो पिँढीलाई अगाडि सार्छौँ भनेको भए अर्को यात्रा सुरु हुन्थ्यो हाम्रो। अब अहिले त हामी बिचैमा हराएको बटुवा जस्तो भइरहेछौँ। कता गइरहेछौँ हामी? ल भन्नु त भाइ, एउटा पत्रकार हो, यो देश कता हिँड्दैछ ल भनिदिउ मलाई, यो देश कहाँ जाँदैछ? यो चुनाव हुन्छ, हुन्छ कि हुँदैन? अब हजुर भने त अन्यल भयो नि त।
अनिश्चयमा छ डाक्टर साहब, अनिश्चित छ।
अब अदालत, अब पूर्व प्रधानमन्त्री भन्छ किन अदालतले ढिलो गरेको? मैले आज भनेको होइन नि त। अदालतले यस र नोमा दरपिट गरिदिनु त्यति नै भएर। अहिले सर्वसाधारण जनताको क्वेसन लिएर जाउँदा त्यो अदालतले भरे नै त्यहाँबाट लखुवा लगाइदिन्छ। होइन भने स्वार्थ समूहको ऊ द्वारिका होटलको 65 वर्ष भयो, अरू कैयौँ मुद्दाहरू, कति मुद्दा तपाईँलाई चाहिन्छ म यहीँ भनिदिन सक्छु, कहिल्यै फैसला आउँदैन। त्यो त उनीहरूको कानुन व्यवसाय र न्यायाधीशहरूको खेलोमेलो, कमाइ खाने, जीविकोपार्जन चलाउने माध्यम रहेछ। तपाईँको पेट पाल्नको लागि सर्वसाधारण मान्छेको भाग्य र भविष्यमाथि खेलवाड गर्न पाउनुहुन्छ? यही कुरा मलाई भन्थे क्या, यो झापा रेल ल्याउँछु भनेर केपी ओलीले चाहिँ झापा टु कहाँसम्म पत्लैयासम्म चाहिँ रोक्का गरिदिए। अब रोक्का गरिदिए, न बनाउँछन् न फुक्का गर्छन्, कसरी जीविकोपार्जन गर्छ त उसले? उसको जम्मा सम्पत्ति भनेको त्यही छ, 9 कट्ठा जग्गा रोक्का भयो। अब कसरी छोरी पढाउँछ, कसरी छोरो पढाउँछ, कसरी छोरीको बिहा गर्छ, कसरी उपचार गर्छ ल भन्नु त? यस्तो नेतृत्व भइदियो हाम्रो। अब अनिर्णयको बन्दी भइदियो कि सिङ्गो देशै अनिर्णयको बन्दी। त्यसकारण दुई चारवटा कुरा हामीले सेटल गर्नुपर्छ।
हजुर,
पोलिटिकल क्वेसनमा अब हामीले डिबेट गर्ने भने योभन्दा राम्रो व्यवस्था हुनै सक्दैन अब। र चाहिँ निष्पक्ष र धाँधलीरहित निर्भय निर्वाचनको परिपाटीमा जानुपर्छ, विधिको शासनमा हामी उभिनुपर्छ र विश्व नै एउटा घर हो भन्ने कुरालाई दिमागमा राखेर स्थानीय रूपमा हाम्रो चाहिँ बहुभाषी, बहुधर्मी, बहुजातीय देश हो। हामीले चाहिँ सहकार्यबाट हामीले वसुधैव कुटुम्बकम को भावनाबाट, वसुधैव कुटुम्बकम, विश्व नै एउटा परिवार हो। हिन्दू धर्मको मूल भने त त्यो हो नि त। अब हिन्दू धर्मको मर्म चाहिँ त्यो छ। अनि ऊ त्यहाँ दलित बनाएको छ, ऊ त्यहाँ आइमै भनिदिएको छ, ऊ त्यहाँ कुनै के मतवाली भनिदिएको छ, त्यस्तो पनि हुन्छ। त्यसो भने अहिले सबैभन्दा धेरै जाँड कसले खान्छ भन्नु त? नेपालमा सबैभन्दा धेरै जाँड कसले खान्छ ल भन्नु मलाई, कसले खान्छ सबैभन्दा जाँड?
बाहुनहरूले खान्छन् डाक्टर साहब।
अनि ऊ चाहिँ मतवाली होइन। त्यसो भने हामी आफै छेत्री बाहुन छौँ, भाइ बाहुन छ, म छेत्री छु, हामीले डिबेट गरिरहेको छौँ, सबभन्दा धेरै जाँड चाहिँ बाहुनले खान्छ भने ऊ चाहिँ मतवाली भएन। त्यसै कसैलाई मतवाली भन्यो, कसैलाई दलित भनिदियो, कसैलाई के भनिदियो होइन। अब आइमेले चाहिँ पवित्र ग्रन्थ पढ्नु हुँदैन भनिदियो, ती लखुवा लगाइदियो, किन पढ्नु हुँदैन?
त्यसकारण जब धर्मलाई चाहिँ कर्मकाण्डमा ल्याइयो, यो कर्मकाण्डवादीहरूले गर्दा यस्तो भइरहेछ। पूजाआजालाई चाहिँ उनीहरूले कमाउने माध्यम बनाइदिए, त्यसपछि बाहुनको पनि बदनामी भयो। धर्मलाई कमाउने माध्यम बनाऊ। अब अहिले हामी के हेर्छौँ भने हिन्दू धर्म इसाईकरण के के जाति भन्छन् क्या, यिनी भन्दै गरेको म सुन्छु। अब अहिले चाहिँ साउथ एसियामा सबैभन्दा धनी र सम्भ्रान्त कोही छ भने त्यो धर्मको ब्यानरमा बसेको मान्छे छ। रामदेव भनेको धर्मको ब्यानर होइन। अरू पनि जति पनि आसाराम बापू त्यो त कति त जेलैमा आपराधिक हरकत पनि उनीहरूबाट भयो। आसाराम बापू भने पनि जेलमा, राम रहिम भने पनि जेलमा, चन्द्रा स्वामी भने पनि जेलमा। के होइन ल भन्नु त, यो धर्मले गर्ने हरकत हो यो। फलस्वरूप हाम्रो पशुपतिमा पनि त्यो जलहारीमा पनि कमिसन भयो भनेर जलहारीसम्म यिनीहरूले हात हाले। किनभने जो पशुपति विकास कोषको चाहिँ सदस्य सचिव हुन्छ त्यो गर्ने मूलत त्यही पात्र हुन्छ, त्यसले चाहिँ त्यो समेत पैसा किनेर त्यो पद लिएर गइरहेको हुन्छ। पवित्र पशुपति परिसरको हाकिम पनि घुसपेसबाट नियुक्ति हुन थालेपछि के बाँकी रह्यो त? अब मुद्दा अहिले नै मुद्दा चलिरहेको छ त्यहाँको।
हो।
झगडियाले पनि धर्म कर्म गर्छ, तर सबैभन्दा ठुलो झगडा र द्वन्द्व धर्मले नै गरायो। अब यो धर्मको मर्म हो। यो धर्म विश्वभरिको धर्म भनेपछि कोही इसाई होला, कोही मुस्लिम होला, कोही हिन्दू होला, कोही बुद्धिस्ट होला, तर धर्म हो नि त हो। विश्वभरिका धर्मावलम्बीहरूले कमसेकम सहिष्णुताको भावनाबाट सोच्नुपर्छ कि पर्दैन? तर अह हुँदैन, त्यतिले पनि मानेन। बुद्धिस्टभित्र पनि हिनयान महायान, इसाईभित्र पनि क्याथोलिक प्रोटेस्टेन्ट, इस्लामभित्र पनि सिया सुन्नी, हिन्दूभित्र त त्यसै पनि 33 कोटी देवता भनेका छन्। अब सिख पनि त्यहीभित्र हो, अर्को जैन पनि त्यहीभित्र हो, हिन्दूको यो के अरे बुद्धिस्टको पनि एउटा सेक्सन चाहिँ हिन्दूसँग रिलेटेड भनेर सुन्छु म। जस्तो यो शाक्यहरूको पनि आदि बुद्धिस्ट भन्ने छ, आदि हिन्दू भन्ने छ। अब यस्तो विविधता त छ, तर धर्म धर्मको बिचमा त सद्भाव हुनु पऱ्यो नि त। ठिक छ, तपाईँ त्यो बाटो म यो बाटो, पुग्ने ठाउँ त एउटै हो नि। र त्यसको लक्ष्य भनेको के हो? सबै धर्मको लक्ष्य के हो? मानव कल्याण। अब मानव कल्याण हो भने झगडा केमा त फेरि यहाँ? अब राजनीतिको कुरा पनि त्यही हो। राजनीति भनेको के हो? समाज बदल्ने प्रक्रिया हो। जब समाज बदल्ने प्रक्रिया हो भने फेरि झगडा केमा, द्वन्द्व केमा? यसमा उनीहरूले के गरे भने त्यो आवरणमा उनीहरूले नाफा घाटामा त्यसलाई प्रयोग गरिदिएपछि आफू मात्रै भएर भएन, सँगसँगै चाहिँ अर्धाङ्गिनीलाई पनि ल्याउनु पर्यो। किन साथीहरू स्वास्नी नभन्नु डाक्टर साहब भन्छन्, त्यो भन्न भएन। फेरि मैले त मन राखिदिनु पर्यो जम्मैको, किनभने यो व्यक्तिगत अंश बन्डाको झगडा होइन नि त हाम्रो। कैयौँ मान्छेले चाहिँ त्यसरी बुझ्दा रहन् क्या, हामीले यो बोलेको यो आर्जनको लागि होइन, अंश कमाउन लागि होइन, यो त समाजसँग हामीले अन्तर्सम्वाद गरेको, हामीलाई लागेको कुरा मैले भनिदिएको। यहाँ मलाई एउटा टिप्पणी आइरहेको थियो, के एउटा कुरा मैले यहाँ भनिरहेको थिएँ, त्यो मैले यहाँ के यो नयाँलाई विरोध गर्नुहुन्छ कि यस्तै के बनाएर छ? वास्तवमा नयाँ पुरानो मैले आफूलाई कहाँ पोजिसन बनाएर मैले हेरेकै छैन। मलाई त लागेको कुरा गुण र दोषको आधारमा, जस्तो रवि लामिछानेको ट्र्याक गलत छ, तर उनलाई जसरी लखेटिएको छ त्यो प्रतिशोधपूर्ण हो, यति भनिदिएको छ मैले। ट्र्याक त रवि लामिछानेको ठिक छैन नि, डेफिनेटली रङ छ उनको। डबल नागरिकता लिनु, दोहोरो पासपोर्ट बोक्नु, चारवटा पाँचवटा स्वास्नी बटुल्नु राम्रो होइन नि। उनीहरू के भन्छन्, मर्दाका हुन्छन् नि त 10 वटी, एउटीले त म रवि लामिछानेकी कान्छी भन्छन् मलाईसम्म भनेको सुने मैले, त्यो ठिक हो भन्न सक्दिनँ नि म त। तर जुन किसिमले रवि लामिछाने लखेट्ने काम हो त्यो प्रतिशोधपूर्ण हो। गुण दोष भनेको यही हो। मेरो दृष्टिकोण चाहिँ यो हो। उसले मलाई चाहिँ के त्यहाँ लेखेछ भनेदेखि, भाइ नै छ त्यहाँ, बन्धु नै छ मेरो, के किरण केसी भनेर एउटा छ त्यहाँ, यो चाहिँ किरण केसी हो होइन।
हजुर।
उनले के भनेछ भने, डाक्टर साहब खालि यस्ता खुद्रे कुरामा अल्झने, तपाईँ नयाँको विरोध गर्ने पद नियम दिएर हो भनेको छ। अब मलाई यसमा भन्न मन चाहिँ के थियो भने, यही केसमा मलाई भन्न मन के थियो भने रासोपासँग कुन चाहिँ पद बाँकी छ जो मलाई दिन्छ, किनभने उनीहरूले त्यही समानुपातिक यस्तै केही त हो यिनीहरूले दिने पद भनेको।
हो।
त्यहाँ उनीहरूले प्रकाश सपुत पुर्याए, रिना विश्वकर्मा पुर्याए, कोनि के के पुर्याए, सबै पुर्याइसके होइन। राष्ट्रिय सभामा हामी जाँदै जाँदैनौँ भनेका छन् उनीहरूले। राजदूतको पदहरू यिनीहरू मलाई भनिरहेका हुन्छन्, त्यसलाई 3-4 करोड खर्च गर्नुपर्छ भन्ने कुरा बच्चालाई पनि थाहा छ। त्यसकारण मलाई भन्न मन चाहिँ के थियो भने बाबु यो रासोपाले मलाई दियो भने कुन चाहिँ पद दिन्छ होला त जसको आकाङ्क्षी म छु, मलाई भन्न चाहिँ यो मन थियो। तर म त्यतातिर लागिनँ, किनभने नेपालीले पद बिना केही गर्छ भनेर कसैले कसैलाई पत्याउँदै पत्याउँदैन। नेपालीहरू कि पैसाका लागि कि पदका लागि यो गर्छन् भन्ने नै हाम्रो एउटा भाष्य बनिसकेको छ। यसमा डिबेट गरेर कहिले पनि जितिँदैन। त्यस कारण म त्यतातिर गइनँ। यो को मान्छे रहेछ भनेर म चाहिँ उनको प्रोफाइलतिर गएँ। प्रोफाइल त फेरि लक रहेछ। अब यो प्रोफाइल लक गर्नेहरूलाई चाहिँ मैले आज एउटा मौका पनि पाएँ। विश्वभरिका यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई मेरो भनाइ के छ भने, त्यो अरूले पनि भनेको मैले सुनेको छ, जसले आफ्नो प्रोफाइल लक राखेको छ त्यसले मलाई फ्रेन्ड रिक्वेस्ट पनि नपठाउनु, अरूले पनि भनेको मैले सुनेको छु क्या। अब हामीले कुनै फ्रेन्ड कसैको फ्रेन्डसिप स्वीकार गर्ने कि नगर्ने भन्दा अगाडि प्रोफाइल त हेर्नै पर्छ होला। प्रोफाइल लक गर्ने अनि फ्रेन्ड रिक्वेस्ट पठाउने भनेको त मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो हुन्छ। मैले यिनको पनि हेरेँ, प्रोफाइल त लक छ। अनि मैले त्यहाँ के भन्थेँ भने मेरो त्यो चाहिँ बिम्बात्मक थियो, त्यहाँ यसैमा छ त्यो किरण केसीलाई, why profile locked Kiran Babu, because you are much handsome. तिमी धेरै ह्यान्डसम छौ, धेरै केटीले मन पराउँछन् भनेर तिमीले प्रोफाइल लक गरेको हो। मैले भन्नु खोजेको चाहिँ यो हो। अब म त अङ्ग्रेजीमा कमजोर छु, सबैलाई थाहा छ, यो भाषा मिल्यो कि मिलेन म भन्न सक्दिनँ, तर मैले भन्न खोजेको कुरा प्रोफाइल लक गरेर समाजमा तिमीहरू किन आइरहेको हुन्छौ त? अनि मैले प्रश्न उठाएँ, जसरी मैले चाहिँ केही पदको लागि बोलेँ भन्ने उनलाई अनुमान भयो भने तिमीले प्रोफाइल लक गरेर चाहिँ किन गरेको भनेर मैले आशंका गर्न पाउने कि नपाउने त? मैले भन्न खोजेको कुरा चाहिँ त्यो थियो। यसरी मानिसहरू सबैलाई पद वरिपरि हेर्न चाहन्छन्, केही न केही पाउनको लागि यो कराइराखेको छ, केही न केही मूल्यको लागि यो कुरा यो चाहिँ गरिरहेछ भन्ने एउटा आम अवधारणा बन्यो। मेरो भनाइ के हो भने सबैको हकमा यो कुरा लागु हुँदैन।
हजुर।
कोही न कोही मान्छेहरू त जस्तो धर्मको हामीले कुरा गऱ्यौँ, आसारामको कुरा गऱ्यौँ, रामबाबुको राम रहिमको कुरा गऱ्यौँ, रामदेवको कुरा गऱ्यौँ, चन्द्रा स्वामीको कुरा गऱ्यौँ, यी सबै कमाउमा लागेका छन्। हाम्रो बालकृष्ण के भन्छन् ती बालकृष्ण छन् नि रामदेवका सहयोगी, के बालकृष्ण के पोखरेल कि के हो तिनी, नेपाली हुँ भनेका छन् तिनले पनि होइन। जम्मै उनीहरू अरबपति खरब। रामदेव त एसिया भारतको 45औं सबभन्दा धनीमा पर्छ। मेरो विचारमा धर्मसँग त यसले त विसङ्गति राख्छ। हाम्रो यो साई बाबा पनि अब भनौँ न, त्यो उनको जुन पुट्टपर्तीमा जुन उनको आश्रम छ त्यो त संसारकै सबभन्दा चाहिँ धनी धार्मिक संस्थामध्ये एउटा पर्छ। त्यसकारण धर्मलाई चाहिँ उनीहरूले एउटा कमाउने आवरण धर्मको छ होइन, दारी पनि पालेका छन्, कपाल पनि पालेका छन्, पहेँलो लुगा पनि लगाएका छन्, पूजाआजा पनि गर्छन् डेली। तर त्यो आवरणमा चाहिँ जुन कमाउने हिसाब किताब हो यसले धर्मको गाथा बढ्छ कि घट्छ। त्यसकारण मेरो विचारमा हामी आस्तिक होइनौँ, यी मान्छे चाहिँ आस्तिक हुन् जो धर्मको आवरणमा गैर धार्मिक आचरण गर्छ, तिनले नै वास्तवमा धर्मको बदनाम गरेको छ भन्ने मेरो, जस्तो मैले पहिला पनि भने, जस्तो भाइले पनि जनै लगाएको छैन, भाइले लगाएको छैन, यो जनै बुवाले बनाउनुहुन्छ कि बजारबाट किन्नुहुन्छ?
लगाएको छु। चिनबाट आउँछ भन्ने कुरा छ डाक्टर साहब, नेपालमा जनै पनि उत्पादन नभएर चिनबाट मगाइराख्नु परेको छ, समाचारै आउँछ।
अस्ति मैले भने 25 करोडको भनेको थिएँ, धेरै हो कि 5 करोड, मैले 5 वर्ष अगाडि त मैले तथ्याङ्कै ल्याएको थिएँ। पहिलो मेरो आँखा परेको चाहिँ चिनबाट 5 करोडको जनै आउँछ। अब टिबेटियनहरू को हुन् भन्ने कुरा जम्मैलाई थाहा छ, उनीहरू चिनियाहरू पनि उनीहरू जनै प्रयोग गर्दैनन् जम्मा। वैश्य युग हो नि यो, के गर्दा पैसा आउँछ त्यो गर्ने हो। नेपालीहरूलाई चाहिँ जनै बढी चाहिन्छ, त्यसकारण ठुलो मार्केट छ भन्ने हिसाबले सायद यहीँबाट जनै बुन्ने मान्छे पृथ्वीनारायण शाहले त्यही बेला भनेको थियो, कपडा बुन्न जान्ने मान्छेलाई यता ल्याउनु, आफै कपडा नमुना देखाइकन आफै कपडा बुन्नु, गीत सङ्गीतको पनि यही गर्नु। बाहिरको गीत सङ्गीत ल्यायो भने, बाहिरको साहु महाजनहरू लिएर आयो भनेदेखि मुलुक चाहिँ कङ्गाल बनाएर छाड्छन्। त्यस कारणले त्योभन्दा बरु यीभित्र नमुना ल्याएर चाहिँ आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ। यसको नि अघि मैले पनि चारजना मान्छे, महेन्द्र, पृथ्वीनारायण, महेन्द्र, बिपी, पुष्पलाल, यो चारजना। अब पाँचौँ व्यक्ति पनि छन्, यीभन्दा महान छन् गौतम बुद्ध, होइन? उनले चाहिँ एउटा धर्मको बाटो मात्रै लिए, धार्मिक सन्देशबाट अब के चाहेको उनले, अब आफू खालि सात्विक जीवन मात्रै जान चाहेको कि दुनियाँ बदल्न चाहेको, त्यो डिबेटको लामो विषय भयो। अझ म यता लुम्बिनीतिर पनि जाने भनेर योजना बनाइरहेको छु, किन त्यहाँ पनि धार्मिक प्रवृत्ति पात्रहरू बिचमै द्वन्द्व भन्ने सुनिरहेको छु।
हजुर।
त्यहाँ मलाई भनिरहेको छ नि, एकचोटि यहाँ आएर हेरिदिनु पऱ्यो डाक्टर साहब, हामीमाथि अत्याचार हुन आँट्यो भनेर भन्दै थिए। अब एउटा धर्मको बाटोमा हिँड्ने र अर्को धर्मको बाटो हिँड्नेको बिचमा पनि पारस्परिक सद्भाव भएन भने समाज मिलेर बस्न सक्छ त? अलिकति छाती पनि ठुलो पार्नु पर्यो, त्यागको भावना चाहियो। त योमा के कन्ट्रिब्युसन गर्न सकिन्छ? मेरो जम्मा जम्मी त्यति हो मकसद। उनीहरूले मलाई यो राजदूतको लागि, यो भिसीको लागि, यो फलानाको लागि भनेर चाहिँ मैलाई सिद्ध्याइदिन खोजे। त एकले अर्कालाई सिद्ध्याउने जुन पद्धति हाम्रो समाजमा छ, यसले त हामीलाई ठिक ठाउँमा लैजाँदैन नि त।
हजुर।
त्यसकारण अब यही जस्तो यो जनैको कुरा मैले भनेको, कमसेकम जनै लाउने हो भने बाबा कमसेकम जनै आफू त बनाऊ, कमसेकम उद्योगै खोल, यहीँ खोल न उद्योग, ल ठिक छ, को जनै बाँडेर बस्छ भन्ने हो भने, किनभने जहाँ सस्तो हुन्छ, अहिले वैश्विक युग छ, जहाँ सस्तो हुन्छ, जस्तो अमेरिकाले कहाँ त्यहाँ चाहिँ फ्याक्ट्री चलाएर बस्छ, ऊ त हतियारमा जान्छ, जहाँ बढी पैसा आउँछ ऊ त्यहाँ जान्छ, चिनको कम्पनीले लिएर आउँछ, ती चाहिँ उसले आइफोन बनाइदिन्छ, सक्यो। आजभोलिको जमानामा को चाहिँ ट्याकट्याक गरेर बसेको हुन्छ त्यहाँ, त्यो जम्मैलाई थाहा छ। त्यसो भने हामी पनि एउटा जनैको फ्याक्ट्री बनाउनु त, यहाँ 10जना पण्डितहरूलाई त्यहाँ भर्ना गरौँ, जबै दिउँ न बिचरा उसलाई, यो वैद्य खाना जस्तो राणाहरूले त्यहाँ वैद्य खाना राखेको थिए, एसियाकै सबभन्दा राम्रो वैद्य खाना यिनीहरूले, यो पनि मलाई लाग्छ 5-10 वर्षमा यो सिद्ध्याउँछन् यिनीहरूले। जसरी ट्रली बस सिद्ध्याए, गोर्खाली रबर उद्योग सिद्ध्याए, बाँसबारी छाला जुत्ता, यो त सिद्ध्याउने, यो त देश सिद्ध्याउने मान्छे हुन् यिनीहरू त। भनेपछि मेरो भनाइ के भने यो देश जोड्ने चाहिँ क्रान्तिकारी कि यो देश सिद्ध्याउने चाहिँ क्रान्तिकारी भन्ने मैले प्रश्न उठाइदिएको यहाँ हो। अब अहिले चाहिँ राजाहरूले यो देश जोडे, धर्म संस्कृतिको बचाउ गरे भन्यो भने यो प्रतिगामीहरू चाहिँ दरबारीहरू छ यो भनिदिन्छन्, कहाँ धर्म जोडे कहाँ बचाए भन्छन्। त्यो गुठी कसले खडा गरेको, यो पशुपतिनाथ मन्दिर कसले बनाएको, यी सारा चाहिँ पार्टी पौवारले कसले बनाएको, हामीले बनाएको? कमसेकम बागमती मात्रै सफा गरेर राखिदिएदेखि त्यो बागमतीको पवित्र पानी मात्रै गङ्गाजलको वहाँबाट लिएर आएर यहाँ पानी पिउँ, पवित्र गङ्गाजलको पानी भनेर चाहिँ आचमन हरेक वर्ष केही नभए 10 लाख मान्छेहरू यहाँबाट चारधामको तीर्थाटन गर्न जान्छन्। हाम्रै आफ्नो चाहिँ कति जान्छौँ त हामी? मुक्तिनाथ कति जान्छौँ, शैलेश्वरी कति जान्छौँ, चन्दननाथको मन्दिर कतिले देखेको छ? आन्तरिक पर्यटन पनि प्रवर्धन गर्नु पर्यो, आफ्ना पार्टी पौवाहरूलाई पनि राम्ररी मर्मत सम्भार गर्नु पर्यो। कति छन् कति छन् नि यहाँभित्र, त्यो चाहिँ नगर्ने। अनि सबैलाई कि चाहिँ अमेरिका जानु पर्यो, कि चाहिँ युरोप जानु पर्यो, कि चाहिँ कहाँ जानु पर्यो। यो जुन प्रवृत्ति हाबी छ यसले हामीलाई बलियो बनाउँदैन। हामीले बाटो बिराएका छौँ। मैले भन्न खोजेको कुरा यति मात्रै हो र यो अनुसारको नेतृत्व हामीलाई चाहिन्छ। राजनीति यहाँ केन्द्रित हुनुपर्छ, कमाउमा केन्द्रित भयो, परिवारवाद, नातावाद। यसका लागि मैले 5वटा सिद्धान्त भनिदिएको पनि यही थियो। यो meritocracy, accountability, transparency, right man right place, reward and punishment, यो 5वटा सिद्धान्त पनि मैले यहाँबाट अब अरूले पनि गरे होला, मैले कपी गरेको चाहिँ होइन, तर बोल्दा बोल्दै मैले चाहिँ यो 5वटा नै डेमोक्रेसी हुन्छ भन्दै आउँ।
हजुर।
यो कि त राइट म्यान राइट प्लेस त हुनु पऱ्यो नि त। अब 7 क्लास पढेको लठुवा म परराष्ट्र मन्त्री हुँ भन्दै हिँड्छ हरामी, कसरी हुन्छ? त्यसले कहाँबाट कुटनीति सञ्चार? अहिले हेर्नु त नेपालको कहाँ खोयो, अब अहिले नै परराष्ट्र मन्त्री एक शब्द बोलेको सुनिँदैन। सबभन्दा पछिल्लो प्रवृत्ति हो नि त हाम्रो यो अहिलेको जेन-जी विद्रोह पछि बनेको सरकार त।
नमुना मन्त्रीहरू त्यहाँ हामीले देख्न पाउनु पर्थ्यो। कस्ता छट्टो हेर त ल, मलाई आधी घन्टा अगाडि पनि उम्मेदवार हुन्छु भन्ने थाहा थिएन, मलाई चुनावमा आउनु पर्ने रहेछ, आफू चाहिँ वैज्ञानिक अरे।
हो
ल हेर त, यस्तो पनि वैज्ञानिक हुन्छ? थाहा छ वैज्ञानिक हुन कति कष्टसाध्य मिहिनेत गर्नुपर्छ, कति यात्रा पुरा गरेपछि वैज्ञानिक भइन्छ। तर आधी घन्टा अगाडि पनि थाहा थिएन अरे कि म उम्मेदवार हुँदैछु भने त केही थाहा नपाइकन उनीहरू मन्त्री हुन गए। यो समाजलाई ढाँटेको हो नि यो। उनीहरूलाई थाहा थियो योजनाबद्ध उनीहरू त्यहाँ गएका हुन्, योजनाबद्ध यहाँ आएका हुन् र योजनाबद्ध उनीहरू चुनाव जित्न चाहन्छन्। यो सबै योजनाबद्ध हो। तर समाजलाई कसरी ढाँट्दैछन् भने यो सबै योजनाबद्ध होइन, एब्रप्ट हो यो। सुशीला कार्की एकाएक प्रधानमन्त्री भए कि हुन् त? यो बारबार फाउन्डेसनको बाटो होइन, समता फाउन्डेसन यहाँ छैन, यसको बिचमा सिंहदरबार जलनको कुनै तालमेल छैन। त्यसो भने के दुर्गा प्रसाईले त्यो भनेको स्वयं सुशीला कार्की र अहिलेको गृहमन्त्रीको आवाज त्यहाँ छ, त्यो नेतालाई किन भाग नदिएको, त्यसलाई त मार्नुपर्ने भनिरहेछ।
हो।
यस्तो व्यक्ति पनि प्रधान न्यायाधीश, न्यायाधीश, आमा, महिला हुनसक्छ, पत्याइदिने हामीले। सबै योजनाबद्ध हो नि यो। हामीले भइगयो किन भनेको भने फेरि मुलुक अर्को, किनभने यो सब स्थिति सिर्जना गरेको त यिनै अकर्मण्य भ्रष्ट नेताहरूले हो, यिनीहरू दण्डनीय थिए, यो विधिले यिनीहरू दण्डित भए, छोडिदिउँ, भोलिको बाटो राम्रो हुन्छ भने आमा तिमीलाई नमन छ, हामीले भनेको यो थियो, तर आमाको खेल त अर्कै रहेछ, फेरि भनिदिने कि नभनिदिने त, आफू मन्त्री हुन पाएन अनि भनिहाल्छन् यिनीहरूले, मलाई थाहा छ। यो प्रवृत्तिलाई मैले कमैया प्रवृत्ति भनेको हो, जहाँ चाहिँ विवेक प्रयोग गरिँदैन। र म के भन्छु भने विवेक प्रयोग गर्नु पर्यो। मान्छे विवेकी प्राणी हो, विवेकशील प्राणी भएको हुनाले विवेक अपनाउनु पर्यो। मैले भन्न खोजेको कुरा चाहिँ यति मात्रै हो।
हजुर डाक्टर साहब, दुईजना पात्र आफूलाई भावी प्रधानमन्त्री भनेर अगाडि सरेका छन्। मूलत अब गगन थापासहित गर्ने भने 3, अब हर्क साम्पाङ गर्ने भने 4 र बढी रस्साकसी झापा 5मै छ। एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह। एकजना पात्र एमाले अध्यक्ष बढी बोल्ने सवालमा माहिर हुनुहुन्छ भने बालेन शाह त्यति बोलेको पाइँदैन, उहाँ सामाजिक सञ्जालमा मात्रै बोल्नुहुन्छ। यी दुईजना पात्रको पात्र प्रवृत्तिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ, केपी शर्मा ओली र बालेन शाह?
यो चाहिँ हाम्रो प्रवृत्ति, हाम्रो बुझाइको प्रवृत्ति र हाम्रो प्रस्तुतिको प्रवृत्ति, तिनीहरूको प्रवृत्ति एउटै कुरा हो क्या। अब हामी व्यक्तिलाई फोकस गरिरहेको हुन्छौँ, हामीले प्रवृत्तिलाई फोकस गर्नुपर्ने हो, विचारलाई फोकस गर्नुपर्ने हो। हाम्रो पनि त्यो समस्या भयो। उनीहरूको समस्या के भयो भन्दाखेरि अब बालेन, ओली, हर्क यो तुलनीय नै होइन नि, यो त पिँढी नै अर्कै हो, विचार नै अर्कै हो, व्यक्तित्व नै यिनीहरूको सबै कुरा अर्कै हो। कुरो बिग्रियो कहाँ भनेदेखि जहाँ आफू असफल भन्ने सिद्ध भइसक्यो, मैदान खाली गरिदिनु पर्थ्यो केपी ओलीले। त्यो गरेको भए यहाँ शङ्कर पोखरेल हुन्थ्यो। शङ्कर पोखरेल, बालेन शाह, हर्क साम्पाङ, गगन थापाको चौकोणात्मक प्रतिस्पर्धा भएको कुरा हुन्थ्यो भने त्यो तुलनीय पनि हुन्थ्यो, मिल्थ्यो पनि। अब यहाँ त यस्तो किसिमले यिनीहरू मुख लाग्ने यति बाटा छन्। त्यो रिमा विश्वकर्माले भनेको यो केपी ओली जस्तो अनैतिक र स्तरहीन नेतासँग हाम्रो बालेन शाह जस्तो महान नेतालाई हामी जोड्दै नजोड्ने हुनाले हामीले नै चाहिँ डिबेटमा भाग नलिनु भनेको हो भन्ने रिमार्कसम्म यो आँखाले देख्नु पर्यो। रिमा विश्वकर्माको के योगदान हो नेपालको राजनीतिमा भने गीत सङ्गीतमा कलाकारको रूपमा उनको उल्लेखनीय स्थान हो, त्यो कुरा मैले माने। त्यो तले केपी ओलीलाई यसरी मुख लाग्नु भनेको त वास्तवमा यो त साह्रै ठुलो विसङ्गति हो नि। तर यसको कारण फेरि केपी ओली आफै हुन्। किन उनीहरू असफल भइसकेपछि त म असफल भइसकेँ भनेपछि बुढो गोरुले गाई ओगट्ने भन्छन् नि। अब बुढो गोरुले गाई ओगटेर के हुन्छ ल भन्नु त? तर त्यो गोरुले बुझ्नु पऱ्यो नि त। त्योले बुझेन भनेदेखि बर गोरु आएर त्यो सिङ फुकालिदिन्छ बुढो गोरुको, यही हो नि।
तर उहाँ आफै सिंह नभएका गोरु मसँग लड्ने भनेर झापा 5मा आउँदैछन्। अब बालेन शाहलाई त उहाँले बतासे अन्डाको पनि संज्ञा दिनुभएको छ। बतासे अन्डाले चल्ला निस्किँदैन, देश जलाउने शक्तिबाट चल्ला निस्किनेवाला छैन भन्नुभएको छ। फेरि
ठिक छ, बतासे अन्डाले चल्ला निस्किँदैन भन्ने कुरा सही हो, तर केपी ओलीलाई सोधिदिनु न बतासे अन्डा कसरी निस्किन्छ, कसरी आउँछ त्यो बतासे अन्डा भन्ने चाहिँ, त्यो सोधिदिनु न केपी ओलीलाई। त्यसपछि अर्कोचोटि यसमा छलफल गरौँला। बतासे अन्डाबाट चल्ला निस्किँदैन जम्मैलाई थाहा छ नि त, तर कमैलाई थाहा होला बतासे अन्डा भन्ने चाहिँ कसरी पैदा हुन्छ त। फेरि पैदा त भयो बतासे अन्डा, त्यहाँ कसरी पैदा भयो त त्यो? जसरी बतासे अन्डा निकाल्ने एउटा प्रक्रिया हुन्छ, बालेन शाहहरू निस्किने पनि अर्को प्रक्रिया हुन्थ्यो र त्यो प्रक्रियाका कारक भनेका चाहिँ उनीहरू आफै हुन्। यसको दोष बालेन शाहहरूमाथि लगाउने कि केपी ओलीहरूमाथि लगाउने, आजको प्रश्न चाहिँ यो हो। यो गुथी नफुक्दासम्म केही पनि बुझिँदैन। छलफल गरौँ साथीहरूलाई पनि, हामीलाई गाली गर्नुको सट्टा छलफल गर साथी हो, के हो यो प्रवृत्ति, कस्तो हो, यसमा तपाईँहरूको भन्नु के छ? हामीलाई मात्रै गाली गरेर के तिमीहरू दिन बिताउँछौ बेकारमा? कोही त मुख छोडिरहेका हुन्छन् कमैयाहरू, मुक्त हुनु पर्यो नि। त्यस कारण मैले भनेको छु सामाजिक कमैयाहरू मुक्त भइसके हाम्रो देशबाट, तर राजनीतिक कमैयाहरू अहिले पनि व्याप्त छन्। तिनै राजनीतिक कमैयाहरूले केपी ओलीलाई आफ्नो अगुवा बनाए। धन्न काङ्ग्रेसमा चाहिँ राजनीतिक कमैया मुक्ति आधा पङ्क्ति चाहिँ मुक्त भएको रहेछ, शेरबहादुरलाई ठेगाना लगाएर चाहिँ गगन थापालाई ल्याइदिए। राप्रपाले त गएकै वर्ष यो काम गर्यो, अस्तित्वमा आयो नि त राजेन्द्र लिङ्गदेनको राप्रपा। कमल थापा त सिध्याइदिन्थे यसलाई,
डाक्टर साहब, अब विशेष गरी तपाईँले अगाडि भनेको कुरा कि बुढो गोरुले गाई ओगटे जस्तो भनेको जस्तै बालेन शाहलाई चाहिँ केपी शर्मा ओलीले सिंह नभएको गोरु भन्नुभएको छ। सिंह नभएका गोरु मसँग सिँगोरी खेल्न आउँदैछन्, परास्त भएर जान्छन् भन्नुभएको छ।
गएनन् भने जस्तो अमरेश कुमार सिंहले त बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्महत्या गर्छु भनेका छन्। एकजना त प्रब्लम सेटल भयो, किन उनले आत्महत्या गर्छन्, सिद्धिहाल्यो। जिते भने गृहमन्त्री हुन्छन्, सक्यो कुरा। हामीले राम्रो एउटा गृहमन्त्री पाउँछौँ अथवा अर्थमन्त्री हुन्छन्, के हुन्छन् होइन, सिद्धियो कुरा होइन। मरे पनि सिद्धियो, बाँचे पनि सिद्धियो, उनको भूमिका क्लियर भयो। अब केपी चाहिँ के गर्छन् त? ल पहिला त्यो भन्नु पर्यो, त्यो सोधिदिनु केपी ओलीसँग। त्यस कारण
त झापा 5मा हामीले बाजी मार्छौँ भन्ने उहाँ
जेसुकै मारुन् त्यो हाम्रो विषय होइन, तर शिष्ट तरिकाले चुनावी अभियान र बस विचार विमर्श गर्ने कि नगर्ने भन्ने कुरा हो। कहिले बतासे भन्यो, कहिले सिंह बाँचिने भन्यो, मैले नै भने, तिमीहरू बोल्नु पर्दैन, मैले नै भनिदिएको छु बालेन शाह त्यहाँ जानु गलत हो, मैले नै भनिदिइसकेपछि फाइनल भएको नि, किन कराइरहनु पर्यो भने केपी ओलीले? समाजले भनिसक्यो नि, म भनेको समाज हो, समाजले नै भनिसक्यो कि मैले यहाँ मात्रै भने होइन, सागर ढकालको हकमा पनि यही भनेको, सबैको हकमा यहाँ गगन थापा किन चाहिँ कहाँ गएका हुन् गगन थापा, किन सर्लाही चार जाने, यहाँको मतदाताको पनि धोका भयो।
सर्लाही 4मा
यो वामदेव अशान्त यही कारणले त हो नि। अनि किन कराइरहनु पर्छ केपी ओलीले? अर्थै केही छैन। समाजले मूल्याङ्कन गर्छ नि त,
उहाँको मनस्थिति के हो डाक्टर साहब? उहाँले संसद पुनर्स्थापना वा निर्वाचन के हो, अदालतले निर्वाचन अघि नै फैसला गरोस् भन्ने मनस्थिति देखाउनु भयो हिजो
होइन? मनस्थिति होइन नि, त्यो न्यायोचित कुरा हो नि त। अदालतले मुद्दालाई अल्झाइराखेर अनि घाँटीमा तरबार लड्काइरहने हो, अदालतको काम त्यो हो। अदालतको त शीघ्र निर्णय गर्ने हो नि त। जस्टिस डिले जस्टिस डिने, त्यो पढेर आएका न्यायाधीशहरू। अहिलेका न्यायाधीशहरू त हिजोको जस्तो बोका छुल्या होइनन् नि, पढे लेखेर आएका न्यायाधीशहरू हुन्, पार्टीका कार्यकर्ता हुन्। त्यहाँबाट न्याय कल्पना गर्नु नै बेकार छ, त्यो कुरा मैले माने, तर क्षतिपूर्ण हुन्छ है श्रीमान। फेरि यस्तो तपाईँहरूले गर्नुभयो भने अहिले सर्वोच्च मात्रै जलिरहेछ, सुनिल शर्माले त भनि नै रहेछ भोलि मान्छे जल्छन् भनेर, यही कुरा सत्य हो नि त। तर केपी ओलीले भनेको कुरा एउटा सत्य के हो भने यस र नो त गरिदिनु पर्यो, जुन मैले त 2 महिना 3 महिनादेखि भनिरहेको छु र यो पनि मैले भनिरहेको छु, अदालतले फागुन 23 गते अगाडि निर्णय नै गर्दैन, उसको त ढर्राइयो छ नि त। मैले कैयौँ मुद्दाहरू जस्तो यो 52जना जो यो केपी ओलीले नियुक्त गरेका असंवैधानिक
परिषदको।
के अरे संवैधानिक निकायका पदाधिकारीहरूको जस्तो उसको पदावधि सिद्धिसक्यो, अदालत फैसला गर्दैन। द्वारिका होटलको त मैले कतिचोटि भने 65 वर्ष भयो त्यो मुद्दा चलेको, 65 वर्ष पनि कुनै मुद्दा बाँकी रहन्छ? एउटा केस आएको थियो कि मसँग, एउटा काल्पनिक पात्रलाई चाहिँ अंशियार बनाउन यो घराइसी मुद्दा रहेछ। मैले अस्ति एउटा यो डायरी के साप्ताहिक के भन्ने पत्रिकामा पढेको। अब घरमा काम गर्ने कामदारलाई पनि अंशियार बनाउनको लागि गैर नेपाली हुँदा हुँदै पनि एका घरको छोरी भनेर चाहिँ नागरिकता दिलाइयो। अब नाङ्गो थियो, अदालतले त्यो चाहिँ गलत प्रमाणित गरिदियो, तर कारवाही भएन। न त्यो नागरिकता दिने जिल्ला प्रशासनलाई कारवाही भयो, न त्यो क्लेम गर्ने गराउने परिवारको सदस्यलाई नै कारबाही भयो। मैले चाहिँ न्यायका साथीहरूसँग यसो बर बुझार गर्थेँ, के हो कसो हो यो भन्दाखेरि उल्टो त्यो नागरिकता लिने अबोध बालिकाले पो 1 वर्ष जेल जानुपर्ने फैसला रहेछ अदालतको। यस्तो फैसला गर्छ न्यायालयले। अब उसलाई थाहै छैन, ऊ निरक्षर छ, नानी यहाँ सही गर तेरो नागरिकता लिन जाने भनिदिए होला भन्यो, उसले वापस सही गरिदिए, सेटिङ मिलाए, जिल्ला कार्यालयले खबकन नागरिकता दिदियो, अंशियारले यो कुरा थाहा पायो, प्रोटेस्ट गरेपछि यो होइन जाँचबुझ गरी पाऊँ भन्दाखेरि पुष्टि भयो ऊ नागरिक थिएन भनेर त कारबाही हुँदैन। कसलाई कारबाही हुन आँट्यो भने त ऊ त्यसैलाई कारबाही हुन आँट्यो। प्रपञ्च गर्ने र प्रशासनिक बन्दोबस्त गर्नेले पो दण्डित हुनुपर्नेमा यस्तो यस्तो न्याय प्रणाली छ हाम्रो देशको। यो एउटा मात्रै किस्सा हो, यस्ता त हजार किस्साहरू छन्। सबै किस्साहरू भन्न श्रोतालाई पनि फेरि बोझ हुन्छ है, जहिले पनि गनगन गरिरहेको हुन्छ नागरिकताको कुरा, देशै गए त हुन्छ भन्ने ठाउँ भन्ने बेलामा के को नागरिकता भन्ने लाग्छ फेरि तल चाहिँ। तर यसरी नै देश घुम्ने हो नि त, यसरी नै अल्पसङ्ख्यकमा परिने हो।
डाक्टर साहब, अन्त्यमा अब यो चुनाव भइहाल्यो भने पनि विध्वंस हुन्छ कि भन्ने घटनाहरू देखिन्छ, सुनिन्छ, त्यस्ता परिदृश्यहरू आइरहेका छन्। बालेन शाहको घरमा हिजो पछि चोरी भन्ने कुरा आएको थियो, तोडफोडसम्मका कुराहरू हामी सुन्दैछौँ। बालेन शाहको घरमा तोडफोड भएको छ, भोलि अरूको घरमा होला, विध्वंस होला। अहिलेको चुनावमा अलिकति बढी चाहिँ विध्वंस हुने घटनाहरू आउने हुन् कि भन्ने कुराहरू पनि छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ यहाँले?
त्यो त पहिला के हो त्यो बुझ्नु पर्यो। प्रायोजित पनि हुनसक्छ होइन, काहीँ बालेन शाहको मसला नपाएपछि यो मसला बनाएको पनि हुनसक्छ, तोडफोड पनि हुनसक्छ, चोरी पनि हुनसक्छ। के हो त त्यो सच्चाइ चाहियो नि त पहिला। यदि तोडफोड हो भने आपत्तिजनक छ, चोरी हो भने अब त्यत्रो मेयरसम्म भएको व्यक्ति सीसीटीभी इत्यादि पनि होला, चोरहरू कारवाहीमा आउनु पर्यो। अब सारा जेलहरू तोडफोड भइसकेको, फुक्का भइसकेको स्थिति छ र त्यहाँका पाहुनाहरू जम्मै बजार, हतियार त 1300 बाहिर भन्ने छ भनेपछि अब त्यहाँभित्रका बन्दीहरू त दिल्लीसम्म पुगिसकेका छन्, स्वाभाविकै छ। के हो हामीलाई चाहिँ सच्चाइ चाहियो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
ल धन्यवाद।